जगदम्बा प्रिमियम चक्की आटा।
Rio Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Feeling hot, hot, hot. Link Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। यो सरकार निर्माण भएको पनि 3 महिनाभन्दा बढी समय भइसकेको छ। यो बीचमा जुन पृष्ठभूमिमा सरकार बनेको थियो र जुन अपेक्षा सहित जुन दाबीसहित सरकारको निर्माण भएको थियो, के त्यही दाबी अनुसार सरकारले काम गरिरहेको छ त? यो 3 महिनामा के गर्यो सरकारले, के पाए जनताले? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ शिक्षा मन्त्री DR Paudel. स्वागत छ यहाँलाई कार्यक्रममा मन्त्रीज्यू।
धन्यवाद।
3 महिना बित्यो त, खै काम देखिएन सतहमा, दृश्यमा केही छैन।
3 महिना बित्दै गर्दाखेरि जनताले पनि अनुभूति हुने गरी केही कामहरू भएका छन्। जस्तो कि भूकम्पबाट प्रभावित जनताहरूले लामो समयसम्म सरकारको उपस्थिति नै नभए जस्तो, राहत नपाए जस्तो स्थिति रहँदाखेरि सरकार गठनको लगत्तै प्रधानमन्त्रीले 45 दिनभित्रमा भूकम्प पीडितहरूले पाउनुपर्ने पहिलो किस्ता दिने भन्ने कुराहरू निर्णय गर्नुभयो र त्यो 45 दिन भनेको 45 दिनमा पुगेन होला, 50 दिन लाग्यो होला। सबै भूकम्प पीडितहरूले पहिलो किस्ता अनुदानको रकम प्राप्त गरेका छन्।
सबैले पाइसके, कति वास्तविक भूकम्प पीडित छुटेका छन्?
यो प्राप्त गरिसकेको स्थिति छन्। हो, कति वास्तविक भूकम्प पीडितहरूको लगत लिने काम हिजो त्रुटिपूर्ण रहेको कारणले छुटेका छन्, कतिले चाहिँ आफ्नो लगत दोहोरिएको स्थिति छ, कति विविध कारणले छुटेको स्थितिहरूको खोजी गर्ने काम पनि सरकारले गरिरहेको छ र त्यसरी छुटेकाहरूलाई पनि व्यवस्थापन गर्ने काम भइरहेको छ।
अनि ए भनेपछि भूकम्प पीडितलाई अनुदान दिने काम सुरु गर्यो।
पहिलो
अनि
यहाँबाट सुरु गरियो। दोस्रो, सरकारको तर्फबाट निर्वाचन गर्ने कुराको सुनिश्चितता हुनुपर्दछ भनेर भनिरहेका थियौँ। निर्वाचनको सुनिश्चितताको लागि चारवटा पक्षहरूमा काम हुनुपर्दछ। एउटा, राजनीतिक सहमति कायम गर्नुपर्दछ। राजनीतिक सहमति प्राप्त गर्नको लागि संविधान संशोधनको प्रक्रिया समेत लिएर मधेस केन्द्रित दलहरूलाई पनि विश्वासमा लिएर मात्रै निर्वाचन हुन्छ। त्यसको लागि सरकारको तर्फबाट प्रयत्न भइरहेको छ। दोस्रो, कानुन निर्माण गर्ने कुरा हो। कानुन निर्माण गर्ने काम चाहिँ सरकारको तर्फबाट कानुनको मस्यौदा लिएर जाने र संसदले त्यसलाई पारित गर्ने प्रक्रिया हो। त्यो प्रक्रियाको लागि सरकारले निर्वाचन, तात्कालिक निर्वाचनलाई केन्द्रित गरेर बनाउनु पर्ने ऐन बनाउने कामको लागि संसदमा विधेयक लगिसकेको छ र संसदले पनि त्यसलाई प्राथमिकताका साथ अगाडि बढाएर अहिले सम्बन्धित समितिमा दफावार छलफलको लागि ऐनहरू पुगेका छन्। त्यसले दफावार छलफलपछि फर्किएर आएर संसदले ती पास गर्ने बित्तिकै एउटा हुन्छ।
आवश्यक सबै कानुनका प्रस्तावहरू बने।
अनि तत्काल निर्वाचन गर्नको लागि आवश्यक कानुनहरू बनिसकेको स्थिति छ। निर्वाचन आयोग सम्बन्धी निर्वाचन एकै ऐन, त्यसपछि निर्वाचन सम्बन्धी राजनीतिक पार्टीहरू सम्बन्धी ऐनहरू बनिसक्दाखेरि निर्वाचनको वातावरण बन्छ।
नम्बर 3,
दोस्रो कुरा यो हो। तेस्रो कुरा चाहिँ निर्वाचन गर्नको लागि स्थानीय निकायको निर्वाचन पहिलो गर्नुपर्छ र स्थानीय निकायको सीमाङ्कन निर्धारण गर्ने, स्थानीय तहको निर्वाचन गर्नको लागि सीमाङ्कन निर्धारण गर्नको लागि जुन आयोग बनेको थियो, त्यो आयोग पूर्ववर्ती सरकारले 1 वर्षको कार्यकाल दिएर चैत्रमा गठन गरेको थियो।
स्थानीय तह भनिदिएको छ अहिले।
हामीले त्यसलाई 6 महिनामा गर्नुपर्छ भन्यौँ, असोज महिनाभित्रमा प्रतिवेदन दिनुपर्छ भन्यौँ। त्यसको टिओआरको सन्दर्भमा कतिपय विषयहरू संविधानसँग बाजिने स्थिति पनि रहेको कारणले राजनीतिक रूपमा पनि प्रश्न उठे र त्यसलाई टिओआर परिवर्तन गरेर अहिले कार्तिक मसान्तसम्ममा यसको प्रतिवेदन दिइनुपर्छ भनेर भनिरहेका छौँ। त्यो काम भएपछि स्थानीय तहको संरचना के भन्ने कुराहरू तेस्रो महत्त्वपूर्ण विषय हुन्थ्यो, यसको लागि काम भएको छ।
चौथो,
चौथो काम चाहिँ निर्वाचन आयोग स्वयंले पनि यसको लागि तयारी गर्नु जरुरी छ। त्यो तयारी गर्नको लागि निर्वाचन आयोगमा के के जटिलता छन्, समस्या के हुन् भन्ने कुराबाट हामीले इन्क्वायरी गरिरहेका छौँ।
यी चारवटा काम गर्दै रहेछ सरकारले, होइन त?
कानुन बनिसकेको 3 महिनाभित्रमा हामीले निर्वाचन गर्न सक्छौँ भनेर निर्वाचन आयोगले भनिरहेको अवस्था छ। यी सबै काम गर्दै निर्वाचनको लागि वातावरण बनाउने काम चाहिँ सरकारले गरिरहेको छ।
गर्दैछ सरकार यी चारवटा काम।
हजुर, निर्वाचन सम्बन्धी यो कुरा।
यी चारवटा काममै मेरा थुप्रै प्रश्नहरू छन्। तपाईँले 1 नम्बरमा भन्नुभयो संविधान संशोधनमा त अहिले सरकारले प्रस्ताव तयार गर्यो।
संविधान संशोधनको लागि हामीले मधेस केन्द्रित दलहरूलाई विश्वासमा लिएर वार्ता संवाद छलफलको माध्यमबाट त्यसलाई अगाडि बढाउने भनेका थियौँ र छौँ।
त्यस अर्थमा उनीहरूसँग संवादसहित अहिले संविधान संशोधनको लागि प्रारम्भिक तहमा छलफल भएको छ।
होइन, प्रस्ताव तयार भएको हो कि होइन?
राजनीतिक पार्टीहरूको बिचमा विश्वासको वातावरण बनेको छ। प्रतिपक्षी पार्टीले पनि यो अनुसार संविधान संशोधनको आवश्यकतालाई आत्मसात गर्ने स्थितिसम्म पुगेको छ। राजनीतिक वातावरण नै नभएको अवस्था थियो हिजो।
प्रस्ताव बनाएको हो कि होइन?
हो, प्रस्ताव त्यसको प्रारम्भिक रूपमा प्रस्तावसहित यो ठाउँमा यी मूल मूल विषयहरूमा संवाद गर्ने गरी प्रस्तावहरू बनेका छन्।
ए छन् भनेपछि प्रस्ताव बनेका छन् र सार्वजनिक भएको प्रस्ताव अहिले विवादित भएको छ।
औपचारिकतामा लैजानको लागि बाँकी छ।
उदाहरणका लागि नागरिकताको सम्बन्धमा अङ्गीकृत नागरिकले 10 वर्ष नेपालमा बसिसकेपछि राज्यको कार्यकारी अङ्गमा निर्वाचित हुन पाउने, जान पाउने जुन प्रावधान छ त्यो आफै अहिले विवादित बन्यो।
यो औपचारिक रूपले बनेको प्रस्तावको एजेन्डा के प्रावधान त्यो होइन र त्यसै कारणले सरकारको तर्फबाट त्यो होइन भन्ने कुराहरूको खण्डन पनि हामीले गरिसकेको स्थिति छ।
कसले बनायो त यो प्रस्ताव? कहाँबाट मिडियामा पुग्यो?
प्रस्ताव कहाँबाट आयो भन्ने भन्दा पनि हामीले संविधान संशोधन गर्नुपर्ने औचित्य आवश्यकताको हिसाबले के के विषयमा संविधान संशोधन गर्नुपर्ने भन्ने कोणबाट उठाएको हो।
त्यो त ठिक छ, नागरिकताको विषयमा क्याटेगोरिकल्ली भित्रै गएर कुरा भएको छ।
नागरिकताको विषय पनि संशोधनको विषय हो, तर
धारा 289 मा जुन प्रावधान अहिलेको संविधानमा थियो, अन्तरिम संविधानमा जुन खालको प्रावधान थियो, अहिले एक्जिस्टिङ संविधानमा भएको प्रावधानलाई हटाएर अन्तरिम संविधानकै धारणा अथवा प्रोसिजर ल्याउने, प्रावधानलाई ल्याउने भन्ने कुरो आज जुन विवादित बनिराखेको छ।
धारालाई ल्याउने भन्ने कुराहरू चाहिँ संवादको एउटा विषय चाहिँ त्यही रहेको हो।
प्रधानमन्त्रीले त्यसलाई डिफेन्ड गर्नु पर्यो, अन्य मन्त्रीहरूले र जसले माग गरे भन्ने छ उहाँहरूले पनि डिफेन्ड गरिरहनु भएको छ। किन आयो, कसले ल्यायो, अथवा संविधान संशोधन हुन नदिनको लागि षड्यन्त्र स्वरूप आयो भन्ने पनि भइराखेको छ। कुरो भनिदिनुहोस् त, के हो कुरो?
वास्तविकता हामीले संविधान संशोधनको एउटा विषय नागरिकताको विषय हिजो पनि थियो, आज पनि छ र त्यसमा संवाद भइरहेको छ। त्यसमा के हुनुपर्ने भन्ने कोणबाट छलफल भइरहँदाखेरि यो मिडियामा सामाजिक सञ्जालमा जसरी आएको छ यो सरकारको तर्फबाट ल्याइएको विषय होइन र संवादरत पक्षहरूका बिचमा छलफल भएको विषय पनि होइन।
अब प्रस्ताव तयार गर्ने सरकारले हो,
अन्य कतैबाट त्यो ढङ्गले
कहाँबाट आयो त?
सामाजिक सञ्जालमा जसरी ल्याइएको छ यो बेठिक ढङ्गले आएको छ।
भनेपछि माओवादी केन्द्रको धारणा चाहिँ के त यसमा? तपाईँको दलको धारणा के?
हाम्रो धारणा अहिले पनि संविधानमा भएका त्रुटिहरूलाई सच्याइनु पर्दछ, अङ्गीकृत नागरिकता पाउने कुराहरूलाई सुनिश्चित गरिनु पर्दछ।
त्यो भनेको अङ्गीकृत
वंशजको आधारमा प्राप्त भएका नागरिकताको र अङ्गीकृत नागरिकताको बिचको विभेद जे छ त्यो चाहिँ यथावत रहनु पर्दछ।
भनेको
वंशजको आधारमा प्राप्त भएका नागरिकताको आधारमै मूल
अहिलेको संविधानको जुन प्रावधान छ त्यसमा तपाईँहरूको समर्थन,
संवैधानिक यसमा समर्थन हुँदाहुँदै हामीले के भनेका मात्रै हो भने अङ्गीकृत नागरिकता प्राप्त गरेका व्यक्तिहरूका छोराछोरीहरू पनि वंशजको नागरिकता प्राप्त गर्न योग्य हुन्छन्।
तर अङ्गीकृत नागरिकताकै सवालमा चाहिँ कुरो के हो?
तर अङ्गीकृत नागरिकताकै कोणबाट प्राप्त अङ्गीकृत नागरिकतै प्राप्त गरेको व्यक्तिहरू मुख्य रूपमा संवैधानिक अङ्गका प्रमुख हुने कुराहरू होइन।
10 वर्षपछि, 10 वर्षपछि भन्ने आयो के टाइम फ्रेम?
यो 10 वर्ष, 10 वर्ष, 12 वर्ष, 20 वर्ष भन्ने कुराहरू होइन।
अङ्गीकृत नागरिकले कहिले पनि कार्यकारी पदमा जान नपाउनेमै तपाईँहरू पक्षमा हो।
त्यो ढङ्गले गर्ने कुराहरू हुनु हुँदैन। नपाउने कुराहरूमै हामीले छलफल गरिरहेका छौँ। यो मागको हिसाबले कम्तीमा यति समयसम्म बसिसकेपछि त हुनु पऱ्यो नि भन्ने कोणबाट उठ्ने कुराहरू फेरि रहेका छन्, उठ्छन् पनि। त्यसमा हाम्रो पार्टी, हाम्रो सरकारको तर्फबाट त्यसरी कुनै निष्कर्ष निकालिसकेको स्थिति होइन। त्यो
भनेपछि अङ्गीकृत नागरिकताले 10 वर्ष बसोबास गरिसकेपछि राज्यको कार्यकारी पदमा जान पाउने भन्ने अहिले प्रस्तावको रूपमा आएको यो प्रावधानमा तपाईँ, यो सरकार र तपाईँको दल विपक्षमा छ।
पार्टी विपक्षमा छ।
कहाँबाट आयो त्यसो भने यो प्रस्तावको बाहिरी यो जुन आइराखेको छ?
कहाँबाट आयो भन्ने कुराहरूको खोजी चाहिँ सबैको खोजीको विषय बन्नुपर्दछ।
ए ल, अर्को तपाईँले भन्नु 2 नम्बरमा कानुन निर्माण भइरहेछ,
हजुर, कानुन निर्माणको प्रक्रिया अगाडि बढेको छ। हामीले प्रारम्भिक रूपमा 3वटा निर्वाचन सम्पन्न गर्दै गर्दाखेरि संविधानको कार्यान्वयनको राजनीतिक प्रक्रिया सम्पन्न हुन्छ भन्ने कुराहरू गरेका छौँ। त्यस अर्थमा प्रारम्भिक निर्वाचन गर्नको लागि आवश्यक कानुनहरू बनाउनको लागि सरकारको तर्फबाट 200-300 कानुनहरू फरक फरक प्रकृतिका छन्।
200-300 कानुन बनाउनु बाँकी छ त।
निर्वाचन सम्पन्न गर्नको लागि आवश्यक कानुनहरू, स्थानीय तहको निर्वाचन सम्पन्न गर्नको लागि तत्काल चाहिने आवश्यक कानुनहरू बनाउने काम हामीले गरेका छौँ।
कुरो कानुन ऐन नभएर निर्वाचन नहुने सम्भावना बढ्या होइन। तपाईँले 3 नम्बरमा भन्नुभएको थियो स्थानीय तहको पुनर्संरचनाको कुरो। अब अहिले आयोगले अस्ति 19 गते उसको म्याद गुज्र्यो, तर अब मङ्सिर मध्य अथवा मङ्सिर मसान्तसम्म चाहिँ आउँछ प्रतिवेदन भनिराखेको अहिले अवस्था छ। निर्वाचन आयोगले के भन्छ भने कतिमा 3-4 महिना, कम्तीमा 5-6 महिना अझै अगाडि नै प्रतिवेदन आइसक्नुपर्छ अथवा स्थानीय तहको पुनर्संरचना भइसकेका हुनुपर्छ, तब मात्रै निर्वाचन गर्न सम्भव छ भन्छ उसले चाहिँ। अनि
निर्वाचन आयोग र स्थानीय तहको सीमाङ्कन निर्धारण गर्ने आयोगको बिचमा भएका काम कारबाहीहरूको सन्दर्भमा निर्वाचन आयोगले भनेको कुरा के हो भने यदि हामीले वडा स्तरको संरचना पनि भत्किने गरी पुनर्संरचना गर्ने हो भने हामीलाई मतदाता नामावली सङ्कलन गर्न समस्या पर्दछ। त्यसकारण वडा स्तरको संरचना कायम रहन्छ भने हामीले 3 महिनाभित्रमा निर्वाचन गर्न सक्छौँ। वडा के किनकि निर्वाचनको लागि मतदाता सङ्कलनको काम चाहिँ वडालाई आधार बनाएर गरिएको छ, गाविसलाई आधार बनाएर गरिएको होइन।
बुझ्यो।
वडा पनि भत्कियो भने कुन वडाको कुन मान्छे कता पर्यो भन्ने कुराहरू संयोजन गर्न समस्या पर्छ।
के छ त अनि समस्या हुन सक्छ।
नभए वडासम्म नभत्किने गरी यदि संरचना बन्छ भने गाविसको समग्रमा 9वटा वडा 9तिर परे पनि समस्या पर्दैन, एउटै वडा पनि 2तिर पऱ्यो भने समस्या पर्छ भनेर हो।
के हुनेवाला छ त स्थानीय तह पुनर्संरचना त्यस्तो भएको छ?
अहिले हामीले दिएको टिओआर अन्तर्गत र स्थानीय संरचना निर्धारण आयोगले पनि वडाको संरचना नै भत्काउने गरी संरचना नबनाउने कुराहरू भएको छ।
तर दलहरूबीच एकालको सहमति हुन सकिराखेको छैन, सङ्ख्यामा समस्या छ, अन्य विभिन्न ठाउँमा समस्या छ।
त्यस हो
यो कुरो सल्टिन त समय लाग्ला भने चाहिँ तपाईँहरूले भने जस्तो हो, समयमै चैत्रमा भने हो नि स्थानीय तहको निर्वाचन होइन?
हजुर, चैत्रमा भनेको हो,
अनि सम्भव छ त यो?
चैत्रमा भनेको हो र हामीले त्यसैलाई सम्भव बनाउनको लागि फागुनसम्मको कार्यावधि पाएको आयोगलाई असोजसम्ममा प्रतिवेदन देऊ भनेर भन्यो। असोजमा बढाउँदाखेरि गर्दाखेरि कार्तिकसम्ममा पुगेको छ।
मङ्सिर,
कार्तिक मसान्तसम्म हामीले प्रतिवेदन दिन सक्दैनौँ कि भन्ने कोणबाट प्रश्न उठेको छ र अहिले तोकिएको समयमा आएको छैन र त्यसलाई मङ्सिरसम्ममा आइपुग्यो भने पनि हो उसले भनेको छ र मङ्सिरसम्ममा, मङ्सिर 15सम्ममा हामी कोसिस गर्छौँ भनेर भनिएको छ।
अब मङ्सिरसम्ममा भनिसक्यो स्थानीय पुनर्संरचना, स्थानीय तह पुनर्संरचना आयोगले आजै भनिसक्यो मङ्सिर।
थप 15 दिन चाहिन्छ भन्ने कुरा जसरी आएको छ, यसको आधारमा त्यो दस्तावेज आइसकेपछि त्यसमा आधारित भएर हामीले सरकारको तर्फबाट त्यसलाई पास गर्ने कुराहरू र संसदबाट अनुमोदन गर्ने काम चाहिँ गर्ने कुराहरू सँगसँगै हुन्छ।
अन्तिम दस्तावेज त होइन यो, यो त प्रस्ताव हो। पास गर्ने कुराहरू, त्यो अगाडि विवाद गर्ने कुरा, झमेला गर्ने कुरो त छँदैछ।
हो, यो अर्को पक्ष हो।
भनेपछि हामीसँग बाँकी समय चाहिँ पुस, माघ, फागुन, चैत बाँकी रह्यो।
हजुर
मङ्सिर अन्त्यसम्म प्रतिवेदन आए पनि माघ, फागुन, चैत सकिन्छ त।
हजुर,
अनि
मङ्सिरसम्ममा आइपुग्दाखेरि हामीले फास्ट ट्र्याकबाट यसलाई अनुमोदन गरेर जान सक्यौँ भने, राजनीतिक पार्टीहरूको बिचमा सहमति भयो भने, निर्वाचन गर्ने कुराहरूमा हामी सहमत हुन सक्यौँ भने हामी चैत्रसम्ममा निर्वाचन गर्न सक्छौँ।
चुनाव पनि फास्ट ट्र्याकमै गर्ने हो कि निर्वाचन फास्ट ट्र्याकमै हुने हो कि भने क्या हतार हतार।
निर्वाचन फास्ट ट्र्याकमा त हुन सक्दैन। ऐन पास गर्ने कुराहरूको लागि चाहिँ फास्ट ट्र्याक हुन सक्दछ, किनकि प्रायोरिटीको हिसाबले अरू आएका विधेयकहरूभन्दा प्रायोरिटी यसलाई दिउँ भन्ने कुराहरू संसदले गर्न सक्दछ र त्यो अनुसार चाहिँ यसलाई पहिले पारित गरौँ त भन्ने कुराहरू गर्न सक्दछ।
अब सुन्नुहोस् त,
यो अर्थमा हामीले ऐन पास गर्ने कुराहरू फास्ट ट्र्याकमा गर्न सकिन्छ। त्यस अर्थमा हामीले
सरकारको आयु 9 महिना निर्धारण गरिया हो, 3 महिना गइसक्यो, 6 महिना बाँकी छ होइन त?
निर्वाचन टार्गेटमा गर्न सकिन्छ। हजुर, सरकारको आयु निर्धारण गरिएको भन्ने कुराहरू नै होइन र सरकारको आयु कहीँ पनि निर्धारण हुँदैन। यो
अब तपाईँहरूले गर्नुभएको छ नि त, काङ्ग्रेस माओवादी गठबन्धनको सरकार बन्दाखेरि स्थानीय तहको निर्वाचन माओवादी केन्द्र नेतृत्वको सरकारले गर्ने र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी दिने भन्ने घोषित अघोषित तपाईँहरू बिचमा सहमति भएको छ, जेन्टलम्यान अग्रिमेन्ट भन्नुहुन्छ क्यारे तपाईँहरू।
हजुर
हुन त यतिखेर आएर होइन भन्न थाल्नुहुन्छ, प्रत्येक दलले त्यही गरे, राजनीतिक संस्कार त त्यही हो फेरि। अनि अबको केही समय यसमा अल्झिने र स्थानीय तहको निर्वाचन गर्न यो सरकार असफल भयो भनेर गठबन्धनभित्रै समस्या आउने अवस्था त छ।
त्यो सम्भावना देखिँदैन।
अब महाअभियोगमा एक हुन सक्नु भएन तपाईँहरू, निर्वाचन गर्ने र भोलि आफू प्रधानमन्त्री हुने कुरामा चाहिँ एक हुनुहुन्छ त?
होइन, महाभियोगको प्रश्न छुट्टै विषय हो र निर्वाचन सम्पन्न गर्ने कुराहरू चाहिँ छुट्टै विषय हो।
कसरी छुट्टै हो?
सरकार
संसदीय व्यवस्थामा गठबन्धन दलसँगै सबै कुरा गर्दै जाने जुन परम्परा हुन्छ त्यो तोड्दै माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग गठबन्धन गरेर महाअभियोग ल्यायो, काङ्ग्रेसलाई जिल्लाइदियो, काङ्ग्रेसलाई ओनप हुन दिएन।
होइन, हजुर,
अनि भोलि उसले चाहिँ किन सहेर बसिरहन्छ काङ्ग्रेस? के यो त संसदीय राजनीति हो, त्यो संस्कार त यस्तै हो।
त्यस्तो स्थिति छैन र अहिले महाभियोग जुन ढङ्गले आएको छ, महाभियोग कुनै सरकारको त कोणबाट, सरकारमा सहभागी भएका दलहरूको कोणबाट महाभियोग प्रस्ताव दर्ता गर्ने कुनै पनि प्रावधान छैन र होइन, दलको तर्फबाट होइन। यो महाभियोग भनेकै संसदको विशेषाधिकार हो। सांसद सदस्यहरूले महाभियोगको प्रस्तावमा हस्ताक्षर गरे, पेश गरे, त्यसमा राजनीतिक दलहरूको संलग्नताको कुराहरू चाहिँ दोस्रो पक्ष हो।
होइन होइन,
सरकारमा सहभागी भएको दल बाहिर पर्ने भित्र पर्ने भन्ने कुराहरूको आधारमा हो।
संसदीय राजनीतिमा गठबन्धन दलसँग सबै कुरा लगभग मिल्छ, मिलेन भने गठबन्धन टुट्छ।
सबै कुरा मिल्छ भन्ने होइन, आधारभूत रूपमा मिलेका कुराहरूको आधारमा चाहिँ सरकार अगाडि बढ्दछ।
मेजर कुरा मिल्छ, मिलेन भने गठबन्धन टुट्छ।
नमिलेको कुराहरू चाहिँ त्यसले राजनीतिक रूपमा सरकारलाई नै प्रभावित गर्ने स्थितिहरू हुँदाखेरि चाहिँ टुट्ने अर्को पक्ष हो। जहाँसम्म अहिले महाभियोग प्रस्तावको सन्दर्भमा विषयहरू उठेका छन्, त्यो सन्दर्भमा गठबन्धनमा रहेका सरकार पक्षीय गठबन्धनमा रहेका पार्टीहरूको बिचमा विभेद रहेको भन्ने कुराहरू होइन। त्यसैले यसकै कारणले गठबन्धन टुट्छ भन्ने कुराहरू होइन र टुट्दैन पनि।
तपाईँको दाबी यो चाहिँ, तर यथार्थ हाम्रो राजनीतिक संस्कारले के भन्छ भने नि, अहिलेसम्म सरकारमा जाँदाखेरि त्योभन्दा अगाडि गरेका सहमति पत्रहरूलाई प्रत्येक दलले लत्याउँदै गइराखेका छन्।
कुनै समय एमाले माओवादीको सहमति लत्याइदियो भन्ने आरोप, कति कुनै बेला एमालेसँग माओवादीले गरे सहमति, माओवादीले एमालेलाई लगाएको आरोप, यस्तो आरोपहरू प्रत्येक पटक भोग्दै आयो नि। 8-8 9-9 महिनामा सरकार परिवर्तन होइन।
हजुर,
अहिले पनि लगभग एउटा स्थापित मान्यता भनेको 9 महिनापछि सरकार परिवर्तन हुन्छ र नेपाली काङ्ग्रेसले नेतृत्व गर्दै अर्को 2 तहको निर्वाचन चाहिँ काङ्ग्रेस नेतृत्वको सरकारले गर्ने भन्ने बिचमा भन्ने कुरामा तपाईँहरू बिच घोषित अघोषित सहमति छ भन्ने कुरो आइराख्या। यो पृष्ठभूमिमा भोलि किचङ्गोलो सुरु हुन्छ, जसको कारणले को सरकारमा जानुहोस् भन्ने मेरो आग्रह होइन, राष्ट्रिय राजनीति अर्कैतिर जाने हो, डिरेल हुने हो।
भोलि किचङ्गलो हुन्छ भन्न, भोलि किचङ्गलो सुरु हुन्छ भन्ने कुराका आधारमा अहिले हामीले किन बहस गर्ने?
त्यो किन अवस्था राखे भने
किचङ्गलो सिर्जना नहोस् भन्ने कोणबाट विश्वासको वातावरण सहित सरकारले काम गरिराखेको स्थिति छ र संसद सरकारको तर्फबाट संसदको विशेषाधिकारलाई पनि हनन नगरौँ, हस्तक्षेप नगरौँ, पार्टीहरूको राजनीतिक अधिकारलाई पनि हस्तक्षेप नगरौँ, सरकारसँग सम्बन्धित भएका विषयहरूको सन्दर्भमा सरकार सम्बद्ध पार्टीहरूको बिचको गठबन्धनमा छलफल गर्ने कुराहरूमा यो महाभियोगको प्रस्ताव अरू कुनै प्रस्तावहरूको आधारमा विमति रहने स्थितिहरू रहेको छैन अहिले पनि।
होइन होइन, त्यो त अपेक्षा भयो, अपेक्षामा बाँचेर त भएन नि, परिदृश्यले त्यो भनिरहेछ नि त। होइन, यो तपाईँले दाबी गरिरहँदाखेरि सरकारले सोचे जति काम गर्न सकिरहेका छैन होइन।
त्यसै यसका आधारमा यो किचलो हुन्छ भन्ने कोणबाट किन सोच्ने?
गर्ने त सबै कुराको इनिसिएसन लिने त सरकारले होला नि त। सरकारले अपेक्षाकृत काम गर्न नसकेको कुरा त प्रधानमन्त्रीले भनिरहनु भएको छ। तपाईँहरूलाई अस्ति मात्रै पनि सबैलाई भेला गरेर भन्नुभयो कि अरे काम कारबाही खै सोचे जस्तो अगाडि बढेन भनेर उहाँ निर्देशन दिँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यू होइन, सबैलाई निर्देशन दिँदै हिँड्नुहुन्छ। काम लोसे भइरहेछ, सरकार लोसे भइरहेको छ, सरकार जुम्सो भइरहेछ, कोही घुमफिरमै व्यस्त, कोही त्यो मन्त्रालय बुझ्दैमा व्यस्त, कोही आफ्नै धन्दामा व्यस्त भन्ने खालको कुरो त आइरहेको छ चौतर्फीबाट। अनि सत्य हो नि यो त।
होइन, सरकारको तर्फबाट अपेक्षित काम भएन भन्ने कुराहरू पनि उठेको छ, जनस्तरबाट पनि उठेको छ, हामीले पनि समीक्षा गरेका छौँ। जुन स्तरमा काम हुनुपर्थ्यो त्यस्तो भएको छैन भन्ने कुराहरू गर्नु भनेको त त्यसको स्पिरिट बढाउँ भन्ने कुराहरूको लागि अपिल हो।
किन नभए त?
प्रधानमन्त्रीले गरेको छलफल, गठबन्धन दलहरूको बिचमा गरिएको छलफल, पार्टीमा गरेको छलफलहरू पनि हामीले अपेक्षित गरे अनुसारको काम भएको छ कि छैन भनेर समीक्षा गर्दै अगाडि बढ्नु त स्वाभाविक हो। एकैचोटि एउटा अवधि सकिएपछि अनि समीक्षा गर्ने र पछुताउने भन्दा हामीले मासिक रूपमा, द्वैमासिक रूपमा, त्रैमासिक रूपमा समीक्षा गर्दै अगाडि बढ्ने कुराहरूसित जोडिन्छ यो।
3 महिना भनेको सामान्य समय होइन, होइन मन्त्रीज्यू, 3 महिना भनेको सामान्य समय होइन।
हजुर हजुर।
जुन अपेक्षा र दाबीसहित तपाईँहरूले तत्कालीन नेकपा एमाले नेतृत्वको सरकार ढालेर सरकारमा आउनु भएको थियो तपाईँहरू, त्यो अपेक्षा त्यो स्पिरिट मेन्टेन गर्न नसक्ने भए त त्यतिखेर सरकार ढाल्नुको औचित्य के त यतिखेर भन्ने प्रश्न आउँदैन हो?
होइन, त्यो औचित्य हिजो पनि त्यो सरकारको विकल्प दिनुपर्ने आवश्यकता थियो र त्यो अनुसार सरकार गठन भएको छ। अहिले पनि यसले जुन ढङ्गले काम गरिरहेको छ यो यो
कुन ढङ्गले यो 3 महिनामा देख्ने गरी यो सरकारले नेपाली जनतालाई महसुस हुने गरी के गर्यो त्यो भन्नुहोस् न।
यो यो सरकारको तर्फबाट हामीले मुख्य गरी निर्वाचन गर्ने कुराहरूको लागि वातावरण बनाएका छौँ। राजनीतिक समझदारी निर्माण गर्ने कुरा नै गर्न नसक्दाखेरि विगतमा मधेस केन्द्रित दलहरू अर्कोतिर लाग्ने स्थिति जसरी बनेको थियो त्यसलाई हामीले संयोजन गर्न सफल भएका छौँ।
सुन्नुहोस् सुन्नुहोस्, हो निर्वाचन आफै हुने कुरो होइन, त्यसको पहिलो खुड्को एकैछिन है त,
राजनीतिक पार्टीहरूको बिचमा समझदारी नहुने बित्तिकै त सबै कुरा बिथोलिँदैछ नि त।
पहिलो सुन्नुहोस् त, संविधान
हिजो संविधान बनाउने कुराहरूको सन्दर्भमा राजनीतिक पार्टीहरूको बिचमा समझदारी नहुँदाखेरि एक पक्ष सडकमा जानुपर्ने, अर्को पक्षले चाहिँ त्यहाँभित्रबाट बहुमतको आधारमा संविधान जारी गर्छौँ भन्नुपर्ने, त्यो स्थिति समझदारी नहुँदाखेरिको स्थिति थियो। त्यसपछि संविधान जारी गर्दै गर्दाखेरि एउटाले जलाउने एउटाले चाहिँ समर्थन गर्ने स्थिति बन्यो, त्यो समझदारी नबन्दाखेरिको स्थिति थियो। आज हामी राजनीतिक समझदारी कायम गर्दै त्यसलाई एउटा संवादको माध्यमबाट लैजाने कुराहरू जसरी गरेका छौँ, यो सरकारको मुख्य उपलब्धि हो।
पहिलो गाँसमै ढुङ्गो लागेको देखिरहेको छु कि मैले, पहिलो गाँसमै ढुङ्गो लाग्यो संविधान संशोधनको प्रस्तावको कुरामा।
यो हो गाँसको कुराहरू गर्नुहुन्छ भने हामीले कति समयभित्रमा यो गर्ने भन्ने कुराहरूको टार्गेट जे बनाएका थियौँ त्यो यति दिनभित्रमा भन्ने कुराहरू चाहिँ पुगेन होला।
जस्तै सरकारले संविधान संशोधनको प्रस्ताव ल्याउँछु भनेर आफै 9 पटक म्याद तोक्यो, आफैले त्यसलाई टार्दै गयो, अविश्वसनीयता त थप बढायो उसले।
हजुर, त्यो हो त्यस
आन्दोलनरत पक्षले झन् अविश्वास गरिराखेका छन् होइन। छठ पछाडि यदि संविधान संशोधनको प्रस्ताव तुरुन्तै आएन भने हामी आन्दोलनमा जान्छौँ भन्ने उताको चेतावनी, अनि यता संविधान संशोधनको प्रस्ताव आइरहेको कुरामा पहिलो गाँसमै ढुङ्गो लाग्ने, के भित्र षड्यन्त्र भइराखेको छ कि संविधान संशोधन हुन नदिनको लागि होइन?
होइन।
आवश्यक छ भने संविधान संशोधन गर्नु पर्ला, किन समय कन्ज्युम गर्ने? आवश्यक छैन भने स्पष्ट बोलेर अगाडि बढ्न पर्ला मुलुक, त्यो बाहेक अर्को विकल्प के छ?
हो, अब आवश्यक छ भन्ने कुरामा मुलुकका सबै राजनीतिक पार्टीहरू सहमत भएको अवस्था छ।
छैन। प्रतिपक्ष नेकपा एमाले
प्रतिपक्ष नेकपा एमाले पनि संविधान संशोधन आवश्यक छ, त्यो संशोधनका विषयहरूका बारेमा हाम्रा रिजर्भेसन, हाम्रा छलफलहरू कायम छन् र अहिले संविधान संशोधन गर्नुपर्ने आवश्यकता चाहिँ छ भन्ने कुरा भएको छ।
यो पछिल्लो घटना हो, यो उहाँले महाअभियोगप्रति चाहिँ आवश्यकता छ कि भन्ने जस्तो देखाउन खोजिराखेको हो एमाले पनि होइन।
होइन, महाभियोग प्रस्ताव दर्ता हुनुभन्दा अगाडि पनि त्यो थियो र महाभियोग प्रस्ताव दर्ता भएपछि पनि छ त्यो।
त्यसो कङ्क्रिट कुरा आउँदा त समस्या छ नि त होइन? दलबिच समस्या छ, जस्तै संविधान संशोधन गर्ने, नागरिकताको कुरामा, सीमाङ्कनको विषयमा समस्या छैन, टुङ्ग्याउनु पर्ने हो नि।
हजुर, अनि त्यहाँ समस्या त छन्, समस्या छन् र पार्टीहरूका आफ्ना आफ्ना दृष्टिकोणहरू पनि छन्। ती दृष्टिकोणहरूलाई पनि सम्मान गर्दै समस्या समाधानको लागि सबै एक ठाउँ आउँ भन्ने कुराहरूको लागि पनि हामीले जुन वातावरण बनाइरहेका छौँ, संवाद भइरहेको छ। हिजो संवादविहीनताको अवस्था थियो। यो सरकार गठन हुँदै गर्दाखेरि सत्तापक्ष र प्रतिपक्षका बिचमा संवादविहीनताको अवस्था थियो। आज संवाद हुँदै गएको छ, छलफल अगाडि बढिरहेको छ र वातावरण बन्दै गइरहेको छ। निर्वाचनलाई केन्द्रित गर्दै सरकारले काम कारवाही अगाडि बढाउनु पर्दछ, त्यसको लागि संविधान संशोधन आवश्यक छ भन्ने ठाउँमा हामी सबै सहमत भएका छौँ। संविधान संशोधनको एजेन्डा के हुने भन्ने कुराहरू होइन, त्यहाँभित्रका अन्तर्वस्तुमा पनि सहमति कायम गर्नको लागि छलफल अगाडि बढिरहेको छ।
हो, समस्या त त्यहाँ सुरु हुन्छ।
हिजो द्विपक्षीय संवाद थियो, मधेस केन्द्रित दलहरू र सरकारको बिचमा संवाद थियो। आज मधेस केन्द्रित दलहरू, सरकार र प्रतिपक्ष सहितको त्रिपक्षीय संवादबाट हामी सहमतिमा जान खोजिरहेका छौँ। यो सहमतिमा कायम गर्दै गर्दाखेरि चाहिँ संविधान संशोधनको प्रस्ताव दर्ता गर्ने कुराहरू चाहिँ ढिलो भएको हो। द्विपक्षीय सरकारकोमा बहुमत छ, बहुमतले चाहिँ संविधान संशोधन गर्ने के दर्ता गर्न सक्छ भनेर सरकारको तर्फबाट निर्णय गरिदिएर दर्ता गरिदिएर मात्रै हल हुँदैन, किनकि संविधान संशोधन गर्नको लागि दुई तिहाई चाहिन्छ। दुई तिहाई बहुमत कायम गर्नको लागि संवाद, छलफल अरू प्रतिपक्षलाई पनि विश्वासमा नलिकन दर्ता गरिदिने र फेल हुने स्थितिहरूले झन् अर्को दुर्घटना निम्त्याउन सक्ने स्थितिलाई हामीले एक चरण माथि उठायौँ कि सरकारको तर्फबाट संशोधन प्रस्ताव दर्ता गरिदिउँ, मधेस केन्द्रित दलहरूले त्यसमा सहमति भइहाल्छन्, त्यसको आधारमा चाहिँ एउटा विश्वास बनिहाल्छ भन्ने कुराले मात्रै होइन, हामीलाई चाहिएको हल पनि हो। त्यो हल भनेको प्रतिपक्षलाई पनि विश्वासमा लिएर संविधान संशोधन गरौँ भन्ने ठाउँमा हो। त्यो ठाउँमा आउनको लागि थोरै केही समय लिएको कारणले के तिहार अगाडि नै भनेको कुरा, छठसम्म भनेको कुरा चाहिँ केही डिरेल भए पनि यो हामी लगत्तै हामी यसलाई त्रिपक्षीय समझदारीको आधारमा संविधान संशोधनको एजेन्डा विधेयक संसदमा दर्ता गर्ने स्थितिमा सरकार पुगेको छ।
कहिलेसम्म आउँछ यो प्रस्ताव? कहिलेसम्म? माघे सङ्क्रान्ति अगाडि आउँछ कि त्योभन्दा पछाडि चाहिँ?
होइन, यो कहिलेसम्म भन्ने कुराहरूको चाहिँ जति हामी छलफल गरिरहेका छौँ यसको आधारमा चाँडोभन्दा चाँडो गर्न सक्ने स्थितिसम्म हामी पुगेका छौँ।
को को बिच छलफल भइराखेको छ अहिले? जुन खालको तपाईँले भन्नुभयो तर्क परिदृश्यले त्यो भन्दैन यो
मैले सुरुमै भने त त्रिपक्षीय रूपमा छलफल भएको छ। प्रारम्भमा यो सरकार गठन हुँदै गर्दाखेरि द्विपक्षीय छलफलको आधारमा संविधान संशोधनको कुराहरू चलिरहेको थियो। अहिले त्रिपक्षीय छलफल, सत्तापक्ष, प्रतिपक्ष र मधेस केन्द्रित दलहरू समेत त्रिपक्षीय छलफलको आधारमा यो एजेन्डा अगाडि बढाउने भन्ने विषयमा छलफल भइरहेको छ।
भनेपछि प्रस्ताव छिटै आउँछ।
छिट्टै आउँदैछ।
छिटै भने चाहिँ कति समयमा,
छिट्टै भनेको यो समयभित्रमा भएन, फेरि तपाईँले छठ अगाडि दर्ता हुन्छ भनेको छठ गयो भन्ने जस्तो अहिले 3 दिन भनौँला, 5 दिन भनौँला, यो समयभित्र गयो भन्ने कुरा चाहिँ भएन।
कति महिना, कति दिन? भनेपछि स्पष्ट छैन रहेछ नि त कार्ययोजना सरकारसँग।
त्यो वातावरण बनेको छ र त्यसको लागि छिटोभन्दा छिटो गर्ने कुराहरूमा चाहिँ समझदारी भएको छ। यो समय भन्ने कुराहरूको लागि चाहिँ त फेरि अहिले नै यहाँ भन्ने कुरा भएको छ।
होइन नि, यसले त अन्त पनि असर गर्ने हो नि त, निर्वाचन समेतलाई असर गर्ने हो होइन।
हजुर,
त्यसपछि स्थानीय तहको निर्वाचन भएन भने प्रदेश र सङ्घको निर्वाचनमा त्यसले अप्ठ्यारो पार्ने भयो। भनेपछि 2073 हेर्नुहोस् त, हामीसँग 2073सम्म मात्रै समय, माघ 7सम्म मात्रै समय छ।
अहिले हामीले
यो समय सीमाभित्र गर्नुपर्ने कामहरू एकपछि अर्को कामहरू पुरै डिले हुँदै गइराखेको छ।
त्यो यो अहिले जहाँ संवाद भइरहेको छ, त्रिपक्षीय संवाद भएको छ, यो संवादको स्थिति सिर्जना के लाई तार्किक निष्कर्षमा पुर्याएर हामीले संविधान संशोधनको प्रस्ताव दर्ता गर्दाखेरि त्यो संविधान संशोधनको विधेयकलाई पनि प्राथमिकतामा राखेर काम गऱ्यौँ भने निर्वाचन सम्बन्धी विधेयक जो संसदमा विचाराधीन छन् ती विधेयक सँगसँगै यो पनि विधेयक पास गर्ने स्थिति भयो भने त्यसले डिरेल हुने भन्ने कुराहरू म देख्दिनँ।
त्यो आशा गरौँ, भर नपरौँ। त्यसो भए ल अब मन्त्रालयकै कुरा गरौँ, तपाईँकै मन्त्रालयको पनि प्रधानमन्त्रीले अस्ति भर्खर सबैलाई डाकेर यो मन्त्रालयको काम कारबाही प्रभावकारी भएन भन्नुभयो। त्यो भन्नै पर्दैन थियो, नेपाली जनताले सबैलाई थाहा छँदै थियो होइन, प्रभावकारी भएन।
हजुर
हुन त शिक्षा मन्त्रालय र कानुन मन्त्रालयसँग अलिकति अपेक्षा गराएर आशा गराएको कुरो पनि आएको छ कि हो, अरूभन्दा पनि भन्ने सुन्निया छ होइन।
हजुर,
के गर्नुभयो त तपाईँ 3 महिना मन्त्री भएर मन्त्रीज्यू?
होइन, 3 महिनाको समयावधिमा हामीले मन्त्रालयको सन्दर्भमा केही विगतमा थाती रहेका विषयहरूलाई अगाडि बढाउने कुराहरू गरेका छौँ। विद्यालय क्षेत्र विकास कार्यक्रम भनेर हामीले पास गरेका छौँ। यो काम विगतमा पनि विद्यालय क्षेत्रका सन्दर्भमा राज्यको तर्फबाट, सरकारको तर्फबाट परियोजना बनाएर काम गर्ने थालेको धेरै लामो समयको अनुभव पनि थियो। विद्यालय क्षेत्र सुधार कार्यक्रम भनेर हामीले चलाइरहेको अवस्था थियो भने अहिले विद्यालय क्षेत्र विकास कार्यक्रमको रूपमा त्यसलाई गुणस्तरीय शिक्षाको लागि यो कार्यक्रमलाई एप्रुभ गर्ने काम, कार्यान्वयनको प्रक्रियामा लैजाने काम हामीले गरेका छौँ।
अब यस्ता नीतिगत गफ धेरै मन्त्रीले धेरै पटक गर्नुभयो।
यो
अहिले भूकम्प प्रभावित क्षेत्रमा भूकम्पबाट भत्किएका भवनहरू, स्कुलका भवनहरू बन्न सकेका छैनन् होइन, विद्यार्थीहरू खुला चौरमा पढ्न बाध्य छन्। अब अवस्था त यो हो नि त फेरि।
हो, त्यो अवस्थालाई पनि विचार गरेर हामीले अहिले विद्यालय क्षेत्रहरूलाई पुनर्निर्माणको प्रक्रियासँग जोडेका छौँ। हिजो मैले तपाईँसँग पहिलो अगाडि पनि भन्ने गरेको थिएँ, विद्यालय क्षेत्रमा किन जनताको चासो पुगेको छैन, कम्तीमा टहरो भए पनि बनाइएको छ र टहरोमा भए पनि आफ्नो बच्चाहरू पढिरहेका छन् भन्ने ढङ्गले जनताहरूले आश्वस्त भइरहेको, विश्वस्त भइरहेको स्थिति थियो। किनकि आफ्नो थातबास नै अव्यवस्थित भएको, आफू बस्ने ठाउँ नै अव्यवस्थित भएको ठाउँमा कम्तीमा बच्चाहरू चाहिँ टहरमा भए पनि पढ्न पाएका छन् भन्ने अर्थमा सन्तुष्टि जनतामा थियो। अब जनताको घर बन्ने कुराहरूको लागि हामी सरकारको तर्फबाट अनुदान दिन थालिएको छ, एउटा प्रक्रिया अगाडि बढेको छ। ठिक त्यसै गरी अब विद्यालय संरचना पनि बन्नुपर्छ भन्ने चासो बढ्न थालेको छ। यो बढिरहेको चासोलाई चाहिँ हामीले सम्बोधन गरेर विद्यालय संरचना बनाउनको लागि हामीले यो वर्षभित्रमा, यो आर्थिक वर्षभित्रमा कम्तीमा 1/3 भत्किएका विद्यालय संरचनाहरू पुनर्निर्माणको क्रम सुरु भयो भन्ने सन्देश जाने गरी काम थाल्नुपर्दछ।
कागजमा मात्रै काम थाल्ने,
त्यसको लागि बजेट व्यवस्था हामीले गरिरहेका छौँ, त्यसको लागि योजना बनाउने कामहरू भइरहेको छ।
भर्खर योजना बन्दैछ, भवन कहिले बन्ने, पढ्ने कहिले विद्यार्थीहरू त्यहाँभित्र बसेर भन्ने प्रश्न नि।
हो, त्यो भवन निर्माण गर्ने कुरा चाहिँ बजेट बनाइयो, योजना बनाइयो र कार्यान्वयन गर्नको लागि जनतामा पठाउने, विद्यालय व्यवस्थापन समितिमा पठाउने, अभिभावकहरूमा पठाउने कुराहरू गरियो भने एकसाथ सबै भवनहरू बन्ने स्थिति बन्यो भने विद्यार्थीहरू अर्को वर्षदेखि पढ्न पाउने स्थिति बन्छ।
अभिभावक घर बनाउन लागेका हुन्छन्, विद्यालय कसले बनाउँछ होइन, यी बहुआयामिक समस्याहरूमा तपाईँहरूको ध्यानै गएको छैन।
हो, हिजो अभिभावकहरू आफ्नै घर बनाउने, आफ्नै टहरा बनाउने, आफूलाई नै सम्हाल्ने कुराहरू गरिरहेका थिए। अहिले आफू सम्हालिँदै गर्दाखेरि अब विद्यालय बनाउने ठाउँमा आइपुगेका छन्। त्यसलाई पनि संयोजन गरेर अगाडि बढ्नुपर्ने स्थिति छ।
कति वर्षभित्र बन्छ त विद्यालय, त्यो भनिदिनु पर्यो तपाईँ।
विद्यालयहरू 3 वर्षभित्रमा बनाउने हामीले भनेका छौँ। त्यो अनुसारको योजनाहरू बनिरहेको छ। त्यो अनुसारको फिल्डमा कार्यान्वयनको प्रक्रियाको लागि आवश्यक संयन्त्र बनाउने काम चाहिँ गरिरहेको छ।
सरकारले बनाइदिन्छ सबै विद्यालय, अब बनाइदिन्छ होइन सरकारले?
सरकारले बनाउने सरकारले पनि बनाउँछ, दातृ निकायहरूलाई सरकारको तर्फबाट गरिएको अपिल अनुसार उनीहरूले पनि बनाउने कुराहरू गरिरहेका छन् र जनस्तरबाट बनाउनु पर्ने कुराहरूको लागि सरकारले अनुदान दिनुपर्ने कुराहरू पनि गरिरहेका छन्।
होइन, हामीसँग विद्यालय बनाउनलाई पैसाको खाँचो होइन क्या, स्रोत साधनको खाँचो होइन, सरकारको इच्छा शक्तिको खाँचो देखियो, कार्य स्पष्ट ठोस कार्यनीतिको कार्ययोजनाको खाँचो देखियो।
हो, सरकारको इच्छा शक्ति भएर योजना दिएर रकम दिएर पनि हामी अहिले बनाउन सक्दैन, हाम्रो घर बनाउन कसले कहाँ कसले बनाइदिन्छ भन्ने कुराहरू गरिरहेको बेलामा विद्यालय त कम्तीमा अहिले टहर भए पनि बनेको छ भनेर हिजो जनताले भनेका छन्। आज जनताले त्यो ढङ्गले माग गरिरहेको अवस्था हामीले त्यो दिन कोसिस गरिरहेका छौँ।
3 वर्षमा विद्यालय भवन बन्छ र त्यहाँभित्र त्यो छानोभित्र बसेर पढ्न पाउँछन्।
विद्यालय 3 वर्षभित्रमा विद्यालय संरचनाहरू बन्दछन्।
अब अस्थायी शिक्षकको पनि समस्या छ अनि थुप्रै विद्यालयमा समस्या छ होइन, त्यहाँको दलीय राजनीतिकरणले गर्दा भएका समस्याहरू।
हजुर हजुर। होइन, अस्थायी शिक्षकहरूको समस्या 49 सालदेखिको समस्या हो। त्यसलाई समाधान गर्नको लागि पटक पटक अस्थायी शिक्षकहरूले आन्दोलन गरेका छन्, सम्झौता भएको छ र फेरि सम्झौता कार्यान्वयन भएन भन्दै आन्दोलन गर्ने र फेरि सम्झौता गर्ने एउटा खालको श्रृङ्खला जसरी आइरहेको थियो। यसपटक हामीले गत वर्ष शिक्षा ऐनको 8औं संशोधनपछि अस्थायी शिक्षक व्यवस्थापन गर्ने सन्दर्भमा शिक्षा ऐनमा व्यवस्था गऱ्यौँ कि अब
होइन, शिक्षा मन्त्रालय 65-63 यता पटक पटक माओवादीले सम्हाल्दै आएको छ है।
हो माओवादीले सम्हाल्दै गर्दाखेरि यसलाई व्यवस्थापन गर्ने कुराहरूको लागि ऐन बनाएर हल गर्नुपर्दछ, ऐन बनाएर हल गर्नुपर्दछ भनेर भनिएको छ।
अनि यो समस्या कचल्टिएको त तपाईँहरूले हो नि त, तपाईँको दलले हो नि त।
अस्थायी शिक्षकहरूको व्यवस्थापन गर्नको लागि पटक पटक सर्वोच्च अदालतले पनि ऐन बनाउनको लागि प्रेरित गरेको छ। पटक पटक हामी सम्झौताहरू भएका छन्।
त्यो कुरो कहाँ पुग्यो त? ऐन बनाउने कुरो कहाँ पुग्यो?
ऐन बनाउने काम चाहिँ हामीले गरेका छौँ। ऐनको 8औं संशोधन, शिक्षा ऐनको 8औं संशोधन जो सम्माननीय प्रधानमन्त्रीबाट, एक सम्माननीय राष्ट्रपतिबाट असारको 15 गते प्रमाणीकरण भयो। असारको 15 गतेदेखि नै त्यो कार्यान्वयनमा आइसकेको छ र त्यो कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि चाहिँ नियमावली बन्नुपर्ने आवश्यकतालाई महसुस गरेर पूर्ववर्ती सरकारले असारको 26 गते नियमावली बनाउनको लागि एउटा कार्यदल बनाएको थियो र त्यसले 4 महिनाभित्रमा नियमावलीको प्रारम्भिक ड्राफ्ट दिने भनेको थियो। आज हामी त्यो नियमावलीको प्रारम्भिक ड्राफ्ट प्राप्त गरिसकेर छलफल गरिरहेका छौँ र 4 महिनाभित्रमा यसलाई जारी गर्न सकिन्छ भन्ने कोणबाट लागिरहँदाखेरि हामीले नियमावलीको अन्तिम छलफल मन्त्रालयमा सकेका छौँ र सरकारवाला पक्षहरूसँग आज हामी संवाद गरिरहेका छौँ। अस्थायी शिक्षकहरूसँग पनि संवाद गरिरहेका छौँ, शिक्षक महासङ्घसँग संवाद गरिरहेका छौँ, अभिभावकहरूसँग संवाद गरिरहेका छौँ।
अब नियमावली कार्यान्वयनमा आएपछि के हुन्छ शिक्षामा?
हो, यो भइसकेपछि नियमावली आइसकेपछि त्यसपछि हामीले अस्थायी शिक्षकहरूको व्यवस्थापन गर्ने सन्दर्भमा आन्तरिक प्रतिस्पर्धा गर्नको लागि विज्ञापन निकाल्ने काम अगाडि बढ्दछ र अस्थायी शिक्षकहरू जो विज्ञापनमा सहभागी हुँदै स्थायी बन्न चाहन्छन् उनीहरूलाई एउटा मार्ग प्रशस्त हुन्छ। अस्थायी शिक्षकहरू जो गोल्डन ह्यान्डसेक लिएर अवकाश हुन चाहन्छन् उनीहरूले आफ्नो सूचना, म गोल्डन ह्यान्डसेक लिएर अवकाशमा जान्छु, प्रतिस्पर्धामा सहभागी हुन्न भन्ने कुराहरूको सूचना दिन्छन्।
उहाँहरूको बिचमा चाहिँ प्रतिस्पर्धा
त्यो सूचना प्राप्त भएपछि त्यसरी सूचित भएका अस्थायी शिक्षकहरूलाई सरकारको तर्फबाट गोल्डन ह्यान्डसेक दिएर बिदाई गरिन्छ। यो बिदाई गर्ने काम चाहिँ पछि अस्थायी शिक्षकको समस्या दीर्घकालीन रूपमा समाधान हुन्छ। यो प्रक्रियालाई संविधान के ऐनले निर्देश गरिसकेको छ। हामी नियमावली मार्फत यसलाई कार्यान्वयनको प्रक्रियामा ढाल्छौँ। कार्यान्वयनको कार्यविधि नियमावलीले बनाइसकेपछि हामी यसलाई चाहिँ विज्ञापन सार्वजनिक गर्छौँ। विज्ञापनमा सहभागी हुँदै जाँदाखेरि अस्थायी शिक्षकहरूका कतिपय अहिले पनि उठेका मागहरूलाई सम्बोधन गर्नको लागि हामीले ठाउँ छ। सरकारको तर्फबाट ऐनलाई कार्यान्वयन गर्ने कुराहरूमा सरकार प्रतिबद्ध हुनुपर्छ।
होइन, अस्थायी शिक्षकहरूलाई
अस्थायी शिक्षकहरू पनि ऐनमा भएको व्यवस्था कार्यान्वयन गरौँ, उपलब्धिहरू प्राप्ति हुन् त्यसलाई लिउँ र बाँकी उपलब्धिहरूको लागि पनि थप संवादका माध्यमहरू मार्फत सरकारको तर्फबाट यो पनि दिनुपर्दछ भन्ने कुरा जे माग राखिराख्नु भएको छ त्यसमा सरकार सकारात्मक छ, सकारात्मक ढङ्गले सम्बोधन गर्न तयार छ।
मैले एउटा प्रावधान सोध्न खोजेको, अस्थायी शिक्षकहरूलाई प्रतिस्पर्धा गर्ने अवसर दिँदा उहाँहरूको लागि विशेष व्यवस्था के हुन्छ?
हजुर, उहाँहरूले प्रतिस्पर्धा गरिरहँदाखेरि चाहिँ ऐनले दिएका तीनवटा विशेष व्यवस्थाहरू छन्। उमेरको हद नलागिकन प्रतिस्पर्धा गर्न पाउनुहुन्छ। उहाँहरू जुन पदमा अहिले अस्थायी रहनुभएको छ, स्थायी पद अस्थायी व्यक्तिहरू रहनुभएको छ, त्यही पदको लागि उहाँले प्रतिस्पर्धा गर्न पाउनुहुन्छ र उहाँले प्राप्त गरेको अनुभवको नम्बरको आधारमा अरू खुलाबाट जाने प्रतिस्पर्धीभन्दा केही न केही न केही नम्बरमा अनुदान पाउने गरी उहाँले व्यवस्था हुन्छ। र त्यसले
पर्फर्मेन्स राम्रो नभए पनि नम्बरमा अनुदान दिने,
हो केही अरू खुल्लामा हामीले 40 ल्याएर पास हुनुपर्छ, 40 मार्क ल्याएको हुनुपर्छ भन्ने हो भने यसमा 35 हुन सक्ला, 38 हुन सक्ला। त्यो ढङ्गले उहाँले त्यो ढङ्गले हो, त्यो ढङ्गले बनाउने, त्यो ढङ्गले बनाउने कुरा पनि हुन सक्ला, त्यो पक्ष हुन्छ।
40 ल्याउने बनाउन अहिलेका अस्थायी शिक्षकहरूलाई तालिम दिउँ, अवसरहरू दिउँ, विभिन्न खालका।
तेस्रो पक्ष चाहिँ यदि उहाँहरू गोल्डन ह्यान्डसेकमा जान चाहनुहुन्छ भने गोल्डन ह्यान्डसेकमा गइसकेपछि पनि प्रतिस्पर्धामा खुल्लामा प्रतिस्पर्धा गरेर आउन चाहनुहुन्छ भने त्यो पनि मार्ग प्रशस्त हुने गरी ऐनमा व्यवस्था भएको छ।
अब
यो ऐनमा भएको व्यवस्थालाई कार्यान्वयन गर्ने कुराहरू सँगसँगै उहाँहरूले एउटा माग गरिरहेको, हिजो पनि माग गरिरहेको स्थायी शिक्षकहरूले सरह औषधोपचार खर्च पाउनुपर्दछ भन्ने कुराहरू उठिरहेको छ। अहिले पनि औषधोपचारको विषय ऐनमा समावेश भएन भन्ने कुराबाट अस्थायी शिक्षकहरू आन्दोलित हुनुहुन्छ। यो माग उठाउनु भएको छ। यो माग सरकारमा आएको छ, सरकारको ध्यान आकर्षण भएको छ। यसलाई सम्बोधन गर्ने कुराहरूको लागि ऐनमा व्यवस्था छैन, त्यस कारणले औषधोपचारको विषय हुँदैन भनेर सरकार रिजिड बन्ने स्थितिहरू होइन। त्यसलाई सम्बोधन गर्ने कुराहरूको लागि उचित प्रकारले सरकारले व्यवस्थापन गर्न सक्दछ। यसमा सरकार सकारात्मक हुन्छ। यो सकारात्मकतालाई तपाईँहरूले सम्मान गर्नुहोस्, विश्वास गर्नुहोस् भन्ने कुराहरूको आधारमा हामीले भनिरहेका छौँ।
नियमावली मार्फत हुन्छ त्यो कुरा।
नियमावली मार्फत हुन्छ, निर्देशिका मार्फत हुन्छ, यो विज्ञापन आह्वान गर्ने कुराहरूको कार्यविधि मार्फत हुनसक्छ। कुनै न कुनै ढङ्गले सरकारले यसलाई सकारात्मक ढङ्गले लिनुपर्दछ र लिन्छ भन्ने कुराहरूमा म विश्वास दिलाउन चाहन्छु।
अस्थायी शिक्षकको प्रतिस्पर्धाको कुरामा उहाँहरूले जस्तो पनि पढाउनु भयो र अहिलेको जुन उत्पादन गरिराख्नु भएको छ र आफ्नो जवानी त्यहाँ दिनुभयो होइन। अब अहिले पनि फेरि त्यो लोकसेवामा दिएको जस्तो जाँच मात्रै दिएर शिक्षकको योग्यता जाँच्न सकिँदैन कि। शिक्षकको योग्यता भनेको त क्लासरुममा पढाएको आधारमा हुन्छ। अहिले यो जुन तरिका छ नि, यो तरिकै फेर्न सकिन्न।
तरिका फेर्ने कुराहरू नै अहिले हामीले विद्यालय क्षेत्र विकास कार्यक्रममा यही तरिका फेर्ने कुरा नै गरेका हौँ।
त्यो त अर्कै कुरो, एउटा प्रोजेक्टको कुरो हो कि त्यतातिर नजाउँ न।
अहिले हो, त्यही ठिक छ, त्यही कुरा हो।
मैले चाहिँ
शिक्षकहरूले अहिलेसम्म गरिराखेको कुराहरूलाई फेरौँ। शिक्षकहरूले तालिम लिएका छन्, प्रतिस्पर्धा गराउँदाखेरि पनि त्यही कुरा हो, त्यही कुरा हो।
शिक्षकको प्रतिस्पर्धा गराउँदाखेरि पनि उसले त त्यहाँ गएर पढाउँछ कस्तो, कुन ढङ्गबाट पढाउँछ, जाँच दिएर पास गरेर भएन कि।
जाँच दिएर, लिखित रूपमा जाँच दिएर पास गरेको आधारमा मात्रै कोही शिक्षक योग्य बन्ने कि नबन्ने भन्ने कुराहरू भएन। उसले प्राप्त गरेको तालिम कक्षा कोठासम्म पुर्याउन सक्यो कि सकेन, उसले प्राप्त गरेको शिक्षा विद्यार्थीहरूसम्म पुर्याउन सक्यो कि सकेन, त्यो सम्प्रेषणीयता उसमा छ कि छैन भन्ने कुराहरूको पनि मापदण्ड बनाइनुपर्छ। त्यसको आधारमा शिक्षकहरूको मानक बनाइनुपर्दछ र शिक्षकलाई वर्गीकरण गर्नुपर्दछ भन्ने कुराहरू हामीले अगाडि सारेका छौँ।
कहिलेदेखि लागु हुन्छ त त्यो खालको अवस्था?
यो लागू गर्ने कुराहरू चाहिँ हामीले अहिलेदेखि नै सुरु गर्नुपर्दछ र नियमावलीमा यस कुराहरूलाई समावेश गरेर अगाडि बढाएका छौँ।
ल, तपाईँको अगाडि देखिरहेको छु मैले शिक्षा मन्त्रालयको कार्ययोजना होइन।
हजुर
तपाईँको दल हिजो शिक्षामा क्रान्ति भन्थ्यो, वैज्ञानिक शिक्षा भन्थ्यो, यो भन्थ्यो, त्यो भन्थ्यो होइन त।
हजुर,
अब तपाईँ माओवादीको एकजना नेता अहिले शिक्षा मन्त्री बन्नु भएको छ, क्रान्ति गर्न खोजे हो कार्ययोजनामा के छ नि?
ठिक छ। शिक्षामा हामीले हिजो पनि नभएको चिज चाहिँ यो शिक्षा रोजगारसँग जोडिएन, शिक्षा श्रमसँग जोडिएन, शिक्षा विज्ञानसँग जोडिएन र शिक्षा आधारभूत रूपमा उन्नत चेतनासँग जोडिएन। यथास्थितिवादी शिक्षा भयो, पुरातनवादी शिक्षा भयो, सामन्तवादी उत्पादन सम्बन्धलाई बढावा दिने खालको शिक्षा भयो र यो शिक्षा प्रणाली चाहिँ बेठिक ढङ्गले अगाडि आएको छ र यसले नयाँ चेतनालाई सम्बोधन गर्न सकेन भनेर आलोचना गरेको हो। त्यो आलोचना गर्दै गर्दा त्यो शिक्षा प्रणाली हिजोको राज्य प्रणालीसँग अनुन्यासित ढङ्गले जोडिएको थियो र के हुन्छ भने एउटा समाजमा आर्थिक उन्नति विकास, आर्थिक उत्पादन सम्बन्ध जसरी विकास भएको छ त्यसको जगमा राजनीतिक प्रणाली विकास हुन्छन्। राजनीतिक प्रणाली, राजनीतिक संरचना जसरी स्थापित भएका हुन्छन् त्यो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, कानुनी राज भन्ने जे कुराहरू हुन्छ त्यसको एउटा संरचना निर्माण हुन्छ, त्यसको प्रतिबिम्ब शिक्षामा आउँदछ। हिजो जुन प्रकारको एकात्मक प्रकारको, केन्द्रीकृत प्रकारको, सामन्तवादी प्रकारको उत्पादन सम्बन्ध थियो त्यसको प्रतिबिम्ब शिक्षामा आउँदाखेरि चाहिँ त्यसको आलोचना गऱ्यौँ। त्यो आलोचना गर्दै गर्दा त्यो शिक्षा मात्रै परिवर्तन हुने सम्भव थिएन, त्यसैले राज्य सत्ताका विरुद्धमा सङ्घर्ष गरे विद्यार्थीहरूले, शिक्षकहरूले पनि राज्य सत्ताका विरुद्धमा सङ्घर्ष गरे र अहिले हामीले राजनैतिक नेतृत्वका साथ जुन संविधान प्राप्त गरेका छौँ, नेपालमा सङ्घीय गणतन्त्र नेपाल स्थापना भएको छ। उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायले आफ्नो प्रतिनिधि मार्फत शासन गर्ने व्यवस्था स्थापना भएको छ। समाज धर्मनिरपेक्ष समाजको रूपमा अगाडि बढ्ने स्थिति सिर्जना भएको छ र समुन्नत समाज, समाजवाद उन्मुख दिशामा अगाडि बढ्ने कुराहरूको संवैधानिक ग्यारेन्टी सहितको समाज बनेको छ। यो समाजको सापेक्षतामा अहिले हाम्रो शिक्षा प्रणाली बनिसकेको छैन। शिक्षा प्रणाली त्यो दिशामा लैजाने कुराहरूलाई हो, त्यस दिशामा अगाडि बढाउनको लागि अहिलेको अन्तर्विरोध, राजनीतिक प्रणालीको राजनीतिक संरचनाको सापेक्षतामा शिक्षा प्रणाली नगइसकेको अवस्थामा देखिएको अन्तर्विरोध हल गर्नको लागि राष्ट्रिय शिक्षा आयोग बनाऊ र त्यो आयोग मार्फत शिक्षा नीति, शिक्षा प्रणाली परिवर्तन गरौँ, सङ्घीयतामा शिक्षालाई सुनिश्चित गर्ने कुराहरू गरौँ।
तपाईँ त्यही बनाओ, यो कार्ययोजनामा के छ? त्यो भने के कस्तो गर्ने?
यो भनेको
शिक्षामा कहाँनिर परिवर्तनको आवश्यक छ क्या? तपाईँहरूले जो ठुलो चर्को नारा लाउनु त सजिलो छ, गर्न त गाह्रो छ नि त।
यो भनेको हो
ल भन्नुहोस् त, यतिखेरको शिक्षा जुन तपाईँहरू भन्नुहुन्छ एउटा चाहिँ अब प्राइभेट खालको शिक्षा, बोर्डिङ स्कुलको नामले चिनिने अङ्ग्रेजी शिक्षा पढाउने र अर्को जुन सरकारी विद्यालयहरू छन् त्यो बिचको तादम्यता भएन, शिक्षा जनता अथवा समाजलाई काम लाग्ने भएन भन्दै आएको हो नि त।
यति
अब काम लाग्ने बनाउने थलोमा त तपाईँ हुनुहुन्छ, तपाईँको दल छ, अब कसरी बनाउने त? बनाउनु पऱ्यो नि त।
हो। अब कसरी बनाउने भन्ने कुराहरूको सन्दर्भमा पहिलो चाहिँ संविधानले शिक्षाको सन्दर्भमा जे निर्णय गरेको छ, जे व्यवस्था गरेको छ त्यसको कार्यान्वयन हो। शिक्षा अब सोखको विषय होइन। शिक्षा अब हुने खाने मान्छेहरूले पढ्ने, नहुने मान्छेहरूले नपढ्ने भन्ने कुराहरू होइन। शिक्षा अधिकार हो, आम जनताको अधिकार हो भन्ने कुराहरू संविधानले निर्देश गर्यो। त्यसको आधारमा आम रूपमा हो, आम
अब के गर्ने त? पढे पनि खाडीमै जाने हो, नपढे पनि खाडीमै जाने हो भने किन पढ्ने?
हो, पढे पनि र नपढेको कुरा होइन। पढ्ने कुरा चाहिँ उसको अधिकार हो, पढ्न सक्ने कुराहरू उसको क्षमता हो।
त्यो अधिकारले के दिन्छ पछि?
त्यो क्षमता र अधिकारलाई संयोजन गरेर शिक्षा अगाडि आउनुपर्दछ, पहिलो कुरा। दोस्रो, शिक्षालाई चाहिँ श्रमसँग जोडौँ, रोजगारीसँग जोडौँ, प्रविधिसँग जोडौँ, प्राविधिक जनशक्ति उत्पादन गर्ने कुरासँग जोडौँ, राष्ट्रिय आवश्यकतासँग जोडौँ र विज्ञानसँग जोडौँ।
यो त तपाईँको सिद्धान्तको कुरो हो क्या।
यो कुरा चाहिँ यो हो,
तपाईँले प्र्याक्टिकली के योजना ल्याउनु भएको छ? कार्ययोजना भनेको त ठोस हुनु पर्यो।
त्यही सिद्धान्तलाई कार्यान्वयन गर्ने गरी, त्यही सिद्धान्तलाई कार्यान्वयन गर्ने गरी शिक्षा हिजो हामीले जनरल शिक्षाको नाममा जे उत्पादन गऱ्यौँ, प्राविधिक शिक्षाको रूपमा दक्ष जनशक्ति निर्माण गरौँ। दक्ष जनशक्ति निर्माण गर्ने कुराहरू
भनेको अब के के हुन्छ त ल भन्नु। अब शिक्षामा देखिने परिवर्तन कहाँबाट देखिन थाल्छ, कहिलेदेखि देखिन थाल्छ, के हो त्यो भने त्यो भनिदिनुहोस् न।
प्राविधिक शिक्षाको रूपमा प्राविधिक क्षेत्रलाई विकास गर्ने गरी कार्ययोजनाहरू आउनु पर्यो। जसरी एउटा रणनीति कार्यान्वयन गर्नको लागि श्रृङ्खलाबद्ध कार्यनीति हुन्छन्, त्यसै गरी शिक्षामा यो परिवर्तन गर्नको लागि अहिले हामी जीवनोपयोगी शिक्षा हुने गरी प्राविधिक शिक्षाको विकास गरौँ।
ल ल त्यो भने के पहिलो स्टेपमा भन्नुहोस् त, त्यो भने के?
पढिसकेपछि उसले त्यहीँबाट रोजगारी सिर्जना गर्ने ठाउँ बनाऊँ।
कृषि पढ्नेहरू कृषिको हाकिम हुन मात्रै पढ्ने, गाउँको खेत बाँझो राखेर विदेश जाने होइन त?
हो, हिजो हो यो प्रवृत्ति जे थियो यसलाई फेरौँ।
कसरी फेर्ने?
त्यो भनेको हो, त्यही कुरा हो।
अर्ती उपदेश दिएर फेरिने भए त धेरै अगाडि फेरिन्थ्यो, अर्ती मात्रै दिएर फेरिँदैन।
शिक्षालाई प्रविधिसँग जोड्ने कुराहरूसँग अहिले हामीले शिक्षाको 8औं संशोधन ऐनमै हामीले के व्यवस्था गऱ्यौँ भने 12 कक्षासम्म उसले प्राविधिक शिक्षा पढ्छ भने एक वर्ष उसले प्राविधिक शिक्षासँग जोडिएर प्र्याक्टिकल गर्नु पर्यो।
भनेको उसले कृषि फर्ममा काम गर्ने गोलभेडा फलाउन सक्ने हुनु पऱ्यो होइन त?
प्र्याक्टिकल प्राविधिक हो, गोलभेडा फलाउन सक्नु पर्यो।
किन फलाउने क्या गोलभेडा? सुन्नुहोस् त, तपाईँले अघि राज्यको संरचना परिवर्तन भयो भन्नुभयो, गोलभेडा फलाउने उसले 3 रुपियाँमा बेच्छ त्यो गोलभेडा प्रति किलो, अनि यहाँ हामीले उपभोक्ताले किन्नुपर्छ 50-60 रुपियाँ किलो।
गोलभेडा फलाउने
त्यो बिचको बिचौलियाले खाने समस्या समाधान नभएसम्म
हो त्यो बिचौलियाले खाने समस्याको समाधान गर्ने कुराहरू चाहिँ अर्को पक्ष हो।
भएन, त्यही पक्ष भएन भने भएन, यो पक्ष नि भएन, त्यो पक्ष पनि भएन।
उत्पादन गर्ने कुरा चाहिँ उसको
हामी त्यहाँ गएर, तपाईँहरू त्यहाँ गएर फस्नु भएको छ, देशको राजनीति त्यहाँ गएर फसेको छ कि
हो। अब तपाईँ उत्पादन गरेको चिज चाहिँ बिचौलियाले नाफा गर्छ, त्यस कारण उत्पादन नगरौँ भनेर खेत बाँझो राख्ने कुराहरूलाई अन्त्य गर्नु पर्यो।
भनेकै होइन, भनेकै होइन। यो मात्रै गफ गरेर हुँदैन।
दोस्रो चरण पख्नुहोस् न।
तपाईँले अहिले भन्नुभयो नि सरकार बनेको, तपाईँकै दलको सरकार बनेको पनि 3 महिना भइसकेका परिस्थितिमा यतिखेर किसानहरूले जो अहिले खाइ नखाइ उत्पादन गरिराखेका छन्, 1 रुपियाँ किलो बिचौलियालाई बेच्छन् र त्यो बिचौलियाले उपभोक्ताको भान्सासम्म आइपुग्दा 50-60 रुपियाँ किलो प्रत्येक कुराको एभरेजमा भन्दैछु म। त्यो स्थितिको चाहिँ अन्त्य गर्न नसक्ने अनि सिद्धान्तमा र सेता कागजमा चाहिँ ठेलीका ठेली कार्ययोजना बनाएर नेपाली जनतालाई छारो हान्ने काम धेरै पटक भइसक्यो।
त्यसको
यो स्ट्रक्चरल परिवर्तनले दिने जनतालाई दिने जुन खालको फल छ पहिला यता सुनिश्चित गरौँ अनि अरू कार्ययोजना बनाउँ त मन्त्रीज्यू।
हो, ठिक तपाईँले भनेकै कुरा, किसानले उत्पादन गरेको वस्तुहरू उचित मूल्य प्राप्त गर्नको लागि हामीसँग संरचना हिजो थिएनन्, आज त्यो संरचना बनाउँ।
आज पनि छैन खै
त्यो संरचना बनाउने कुराहरूसँग किसानहरूले उत्पादन गरेको आधारमा किसानहरूलाई पेन्सन दिने कुराहरू गरौँ, किसानलाई रोजगारको रूपमा सुनिश्चित गरौँ।
कुरो मात्रै गरौँ मन्त्रीज्यू, कुरो मात्रै गरौँ भन्नुहुन्छ।
त्यो कुरो होइन, कार्यक्रम अगाडि सारिएको छ, कुरो होइन।
अघिल्लो मन्त्रीले कृषि मन्त्रीले पेन्सनको कुरा गर्नुभएको थियो होइन। आजै मात्रै कृषकले आफ्नो फलेको तरकारी कुरो खुवाउँछन् भैँसीलाई, किनभने बेच्नु र नबेच्नुमा कुनै तात्विक अन्तर छैन। अनि यो चाहिँ तत्काल परिवर्तन गर्न सक्ने कुरोलाई तपाईँहरू कुरो मात्रै गरिदिने अनि कार्ययोजना र यो गर्छौँ र त्यो गर्छौँको ठेलीहरू चाहिँ ठुल्ठुलो प्रस्तुत गर्ने यो तरिका मिल्यो।
त्यही कुरा हो, त्यही कुरा, यही कुरालाई चाहिँ हामीले अहिले पनि किसानहरूले कुँडो खुवाउँछन् भन्ने कुराहरू गरिरहेका छौँ।
यो
हामीले विदेशबाट आयात गर्ने कुराहरूलाई रोक्ने कोसिस गरिरहेका छैनौँ। हामीले त्यसलाई रोक्ने कुराहरू गरौँ, त्यसलाई रोक्ने कुराहरू गरिराखिएको छ।
अनि कसले छेक्यो त? रोकौँ न, सरकार भने सर्वे सर्वा होइन, सरकारभन्दा माथि कोही छ अहिले? कुरा गर्ने होइन भने आजै रोक्न सकिन्छ, भोलि रोक्न सकिन्छ, कुरा मात्रै गरे मन्त्रीज्यू।
हो, आजै पनि गरिराखिएको छ। आजै पनि किसानहरूले उत्पादन गर्नको लागि प्रोत्साहन दिने कुराहरू गरिएको छ। उत्पादनसँग जोडिएका संस्थाहरूले संस्थागत रूपमा उत्पादनमा लाग भन्ने कुराहरू गरिएको छ। त्यसको लागि सरकारको तर्फबाट पुँजी निर्माण गर्नको लागि सहयोग गर्नुपर्छ, पुँजी निर्माण गर्न सहयोग गरौँ, प्राविधिक रूपमा सहयोग गर्नुपर्छ त्यो सहयोग गरौँ, बजारको सुनिश्चित गर्नुपर्छ बजार सुनिश्चित गरौँ।
पहिलो कुरो बजारको सुनिश्चितता गरिदिउँ, उत्पादन गर्नको लागि मान्छे तछाड मछाड आफै गरेर आउँछ के?
त्यो हो, त्यो ढङ्गले गर्ने कुराहरू पनि सँगसँगै हुन्छ। त्यो भनेको समाजवाद दिशा जाने कुरा हो।
कसले छेक्यो त यो बिचौलियाको जालो? योभन्दा अगाडि नाकाबन्दी भइरहँदाखेरि तपाईँकै दलको सरकार रहँदाखेरि पनि होइन, यो बिचौलियाको होइन बिचका मान्छेहरूले गर्ने, कालोबजारियाले गर्ने कारणले गर्दा भूमिगत अर्थतन्त्रको निर्माण भइराखेको थियो। त्यो अहिले पनि विद्यमान देख्छौँ हामी हरेक ठाउँमा। त्यसलाई त्यो जालो चिर्न सक्नु भएको छैन तपाईँहरूले। अनि त्यो संरचनै नबनाइदिकन, त्यो वातावरणै नबनाइदिकन एउटा व्यक्तिले पढेर यो देशमा म कृषि कर्म गर्छु भन्ने वातावरण त अहिले नबनिकन उसले त्यसमा पढ्दै पढ्दैन। तपाईँले जस्तो राम्रो योजना बनाए पनि पढे पनि उसले त्यो गलबडा उत्पादन गर्नेतिर लाग्दै लाग्दैन, हाकिम साहब बन्न जान्छ ऊ काहीँ।
हो, त्यो वातावरण हो, त्यही हाकिम बन्ने कुराहरूसँग जोडिएको कारणले हो, हाकिम किन बन्ने?
किसान किन बन्ने भने जब उसलाई फाइदै छैन।
जब हाकिमको रूपमा चाहिँ उसले पढ्छ, हाकिमको रूपमा किन बन्छ भन्दा हाकिम बन्दाखेरि चाहिँ उसले फाइदा देख्छ, किसान बन्दाखेरि फाइदा देख्ने कुराहरू चाहिँ हाम्रो शिक्षाले देखाउन सकेन।
किसान बन्दा फाइदा नभएर हाकिम बन्न पर्यो हो नि त।
एकजना हाकिम
होइन, त्यो शिक्षाले देखाउनुभन्दा अगाडि राजनीतिक परिवर्तनले समाजमा गर्ने परिवर्तन हुन सकेन के।
राजनीतिक परिवर्तन पनि सँगसँगै अगाडि बढेको छ। राजनीतिक परिवर्तनको सापेक्षतामा शिक्षामा परिवर्तन नभएको कारणले शिक्षित जनताले पनि, शिक्षित व्यक्तिले पनि म यो कामको लागि शिक्षा लिएको हुँ भन्ने कुराहरू बुझ्न सकेन।
मैले यो एउटा प्रतिनिधिमूलक समस्या मात्रै उठाइराखेको हो, प्रत्येक ठाउँमा यस्तै समस्या छन् के। हामीले राजनीतिक संरचनाको परिवर्तन त गऱ्यौँ, तर त्यो संरचनाको प्रतिफल जनताले जे पाउनु पर्थ्यो त्यो पाइराखेका छैनन्। त्यो भनेको साना झिना मसिना कुराहरूमा हेरौँ न, कृषकले समयमा मल बिउ पाउँदैनन् होइन, पढेको व्यक्तिले रोजगारी पाउँदैन, उसले तपाईँले व्यावसायिक शिक्षै दिएर पठाउनु होला क्या, उसले कहाँ त्यसलाई अप्लाई गर्छ, जबकि त्यो उसले भोलि अप्लाई गर्दा ऊ ठुलो फेलियर बन्छ होइन। त्यो कुरा एक ठाउँमा एक र अर्को ठाउँमा जोड्न सकिरहनु भएको छैन। के चाहिँ शिक्षामा ठुलो क्रान्ति गर्ने भनेर डिङ्गा क्या छ होइन, त्यो शिक्षामा गरिएको ती कामहरूले दिने प्रतिफल समाजमा कहाँ त भन्दा समाज निर्माण गर्ने यो प्रयास पनि त अगाडि बढ्नु पर्यो नि।
त्यसको निर्माण गर्ने कुराहरूको लागि राजनीतिक वातावरण बनाउनु पर्यो। राजनीतिक वातावरणको बिचबाट आर्थिक बन्दै गइरहेको छ त गणतन्त्र स्थापना
किन नबना भने बिचौलालाई रोक्नको लागि कसैको सहमति लिन सक्दैन। कुन चाहिँ बिचौलियाको पक्षमा आउँछ ल हेरौँ त, काङ्ग्रेस आउला कि एमाले आउला कि राप्रपा आउला कि आउँछ?
हो
कुनै आउँदैनन्। भनेपछि बिचौलियालाई रोकौँ, कृषकले उत्पादन गरेको सही मूल्य बजारसम्म पुर्याउँ, उपभोक्तालाई पनि राहत हो।
होइन।
एउटा उदाहरण मात्रै दिएका, यस्ता त हजारौँ उदाहरणहरू दिन सकिन्छ।
हो, त्यही कुरा चाहिँ अहिले हामीले प्रवर्धन गर्ने कुराको लागि आर्थिक नीति त्यो ढङ्गको बन्नु पर्यो, शैक्षिक नीति त्यो ढङ्गले बन्नु पर्यो, त्यो ढङ्गको इच्छा, ठिक छ, इच्छा शक्ति पनि चाहियो, इच्छा शक्ति पनि चाहियो, इच्छा शक्ति सहितको संरचना बनाउनु पनि सँगसँगै पर्यो।
छैन छैन, फेरि अर्को नीति चाहिएन क्या, इच्छा शक्ति चाहियो। अहिले एक्जिस्टिङ नीति अन्तर्गत कृषकले छैन, इच्छा शक्ति नै छैन, इच्छा शक्ति नै देखिएन। अब क्षमा गर्नु होला,
इच्छा शक्ति त्यो निर्माण गर्ने कुराहरूको लागि पनि सरकार त्यो ढङ्गले लाग्नु पर्यो। इच्छा शक्तिको कुराहरू गर्ने बित्तिकै तपाईँ नीति खोइ भन्ने कुराहरू गर्छौँ हामी अहिले बिचौलियालाई नियन्त्रण गर्ने नीति हामीसँग छ।
नीति छैन भने बिचौलियालाई रोक्ने नीति छ कि छैन? हरेक ठाउँको बिचौलिया, सिन्डिकेट, हरेक ठाउँमा त्यो स्वास्थ्य, शिक्षा, कृषि, हरेक ठाउँमा
हो, सबै ठाउँ त्यो छ, त्यो ढङ्गले गर्नु पर्यो। गइराखेको स्थिति पनि छ। सरकारको तर्फबाट भइरहेका गइरहेका कामहरू केही पनि भएको छैनन् भन्ने त्यो शून्यको रूपमा बुझ्ने, अनि त्यसपछि अरू ढङ्गले आलोचना गर्ने कुराहरू मात्रै भएन, भइरहेका कामहरू पनि यो ढङ्गले सकारात्मक ढङ्गले भएका छन् भन्ने कुराहरू हेर्नु पर्यो।
रिजल्ट देखिनु पर्यो नि त मन्त्रीज्यू, रिजल्ट देखिनु पर्यो। अब
बिचौलियाहरूको नियन्त्रण गर्ने, मेडिकल गर्ने कुराहरूको कोणबाट पनि हेर्नु पर्यो।
मेडिकल कलेजमा यति लामो लफडा भइराखेको छ होइन,
त्यसपछि कति उपलब्धि भयो भनेर समीक्षा गर्ने कुरा हुनु पर्यो।
के हो यो मेडिकल कलेजमा लफडा किन भयो?
कहाँ भयो, कुन विषयमा?
यति लामो समयसम्म अब जुन मेडिकल कलेजलाई सम्बन्ध दिने सम्बन्धमा पनि समस्या आइराखेका छन् होइन, यी तमाम समस्या सम्बोधन नगरिकन त नहोला नि त।
हजुर, हो, मेडिकल कलेजहरूको सन्दर्भमा हिजो पनि विकृति विसङ्गतिहरू सहित मेडिकल कलेजहरू चले, सरकारको नियन्त्रण हुन सकेन। हामीले गत वर्षदेखि सरकारले फी निर्धारण गर्ने, सिट निर्धारण गर्ने कुराहरू गऱ्यौँ, त्यो अनुसारको कार्यान्वयन गर्ने प्रक्रियाहरू अगाडि बढ्यो। यसपल्ट हामीले त्यसलाई चाहिँ त्यो सरकारको निर्णयको आधारमा मात्रै गएर पुग्दैन भन्ने कुराहरू भयो र संसदमा ऐन लिएर गएका छौँ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदमा दर्ता गरेका छौँ। हामी के छ भने नेपालीहरूको बानी कस्तो भइसक्यो भने ऐन कहाँ छ, ऐनमा के व्यवस्था छ भन्ने कुराहरूको आधारमा खोजी गर्ने स्थितिहरूमा हामी छौँ। ऐनमा व्यवस्था छैन किन यो गर्यो सरकारले भन्ने ढङ्गले अदालतमा जाने वा अन्य कुनै ढङ्गले आलोचना गर्ने स्थितिहरू हामी कहाँ छ। सकारात्मक ध्येयका साथ काम अगाडि बढेको छ भने यो ऐनको कुरा, नियमको कुरा, विधिको कुरा मूल कुरा होइन। मूल कुरा चाहिँ त्यसको काम हो, कामको परिणाम के आउँछ भन्ने कुराहरू हेर्ने हो, त्यसको आधारमा अगाडि बढ्नको लागि सहयोग गर्ने वातावरण हामी कहाँ बनेन। सबै कुरा ऐन बन्नुपर्ने, ऐन नबनिकन केही पनि हुन नसक्ने जो प्रवृत्ति छ यसलाई नियन्त्रण गर्नको लागि पनि उच्च शिक्षामा देखिएको समस्या, चिकित्सा शिक्षामा देखिएको समस्या वा प्राविधिक शिक्षामा देखिएको समस्या समाधान गर्नको लागि पनि हामीलाई छुट्टा छुट्टै ऐन चाहिने भयो। विश्वविद्यालय सम्बन्धी ऐन छुट्टा छुट्टै भएर भएन। अब विश्वविद्यालयहरूलाई पनि नियन्त्रण, नियमन र निगरानी गर्नको लागि एउटा छुट्टै ऐनको व्यवस्था गर्नुपर्ने स्थिति भयो। उच्च शिक्षा सम्बन्धी विधेयक अहिले हामी त्यसैको लागि छलफल गरिरहेका छौँ। चिकित्सा शिक्षामा भएको विकृति यो हल गर्नको लागि सरकारको तर्फबाट प्रयत्न भयो, सकारात्मक भयो भन्ने ढङ्गले बुझ्ने भएन। सरकारले हामीमाथि हस्तक्षेप गर्ने, के आधारमा हस्तक्षेप गर्यो, कहाँ छ नियम, कहाँ छ विधि, कहाँ छ संविधानमा यो लेखेको, कहाँ छ कानुन भन्ने ढङ्गले आउन थालिसकेपछि सरकार अब कानुन दिएर मात्रै हस्तक्षेप गर्नुपर्ने स्थिति बन्यो। त्यस कारण कानुनको व्यवस्था गर्ने कुराहरू भयो। कानुनसम्म ढङ्गले लैजाने कुराहरूको लागि पनि सरकारले त्यो प्रयत्न पनि गर्नुपर्ने रहेछ। कतिपय सरकारका निर्णयहरूलाई कार्यान्वयन गराउने कुराहरूको लागि एउटा विधि सिर्जना गरौँ त भन्ने कुराहरू गर्दाखेरि सरकारको अथोरिटीलाई चुनौती दिने स्थिति पनि जनताको तहमा छ। यो सजगतापूर्ण ढङ्गले भइरहेको जनताको सरोकारलाई सम्बोधन गरेर हामीले कानुन बनाउने कुरा हुँदैछ।
भनेपछि यो 3 महिनामा सरकारले 3टा कुरा गरेछ, संविधान संशोधनको प्रयास, कानुन निर्माण र स्थानीय तहको पुनर्संरचना। तिनटै कुरामा चाहिँ खासै प्रगति देखिया रहन्छ, प्रोसेसमै रहेछ, यति बुझ्नु पर्यो।
हो, यो प्रोसेसमा रहेका विषयहरूले त्यसको पूर्णता पाउँदाखेरि चाहिँ एउटा नयाँ परिस्थिति सिर्जना हुन्छ। हरेक विषय एउटा पानी
यो सिर्जना हुने बेलासम्म आफ्नो आयु सकिन्छ, सरकारको आयु,
यो सरकार भनेको चाहिँ अविच्छिन्न उत्तराधिकार सरकार भनेको सुशीलजी, सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो।
अनि अर्को आउँछ फेरि त्यसले पनि त्यही सिर्जना गर्छु भन्छ, अनि उसको नि आयु सकिन्छ। हो भने त खै तपाईँहरू उत्तराधिकारी लिनुहुन्न नि त, नयाँ नयाँ आफ्नै कार्ययोजना आउँछ, अघिल्लो मन्त्रीले के गर्नुभयो मतलब छैन।
सरकार विहीनताको अवस्था कहीँ पनि कल्पना गरिएको छैन। त्यसकारण अहिले हामीले अगाडि सारेका कार्ययोजनाहरू सरकारको कार्ययोजना हो, जनताको कार्ययोजना हो, संविधान सम्मत कार्ययोजना हो भने त्यसलाई कार्यान्वयन गर्नको लागि सरकार सँगै हुन्छ।
मन्त्रीज्यू तपाईँभन्दा अगाडि तपाईँकै दलका मन्त्रीजी हुनुहुन्थ्यो होइन, गिरिराजमणि पोखरेल शिक्षा मन्त्रालयमा सम्हालिरहनु भएको थियो। तपाईँ त्यही पार्टीको आउँदा त नयाँ नयाँ कार्ययोजना आउँछ, त्यसलाई कन्टिन्यू गर्नुहुन्न भने अब अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो सरकार भने कसरी बुझ्ने कि यो त?
नयाँ नयाँ छैन। पहिले त यो शिक्षा मन्त्रालय हिजो पूर्ववर्ती सरकारको तर्फबाट शिक्षा मन्त्रालय सम्हाल्दै गर्दा पनि हाम्रो पार्टीको श्रद्धेय नेता गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँले अगाडि सारेका 18 बुँदे कार्ययोजनाहरू, प्रतिबद्धताहरू, नीतिगत प्रतिबद्धताहरू नै अहिले पनि शिक्षा मन्त्रालयले आफ्नो रोडम्यापको रूपमा कार्यान्वयन गरिरहेको छ।
तपाईँले बोकेर हिँड्नु भएको छ होइन त अहिले? हस्, ल कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। सरकारले जनतालाई खासै केही दिन सकेको रहेछ, अब यसो तपाईँहरू थुमथुमाउने काम गरिरहनु भएको छ।
होइन, सरकारको तर्फबाट गर्नुपर्ने, जनतालाई दिनुपर्ने कामहरू चाहिँ गइरहेको छ। कानुनसम्म ढङ्गले गर्नुपर्ने कामहरूको लागि कानुन बनाउने काम हुनुभयो, विधिसम्म ढङ्गले गर्नुपर्ने कामहरू विधि निर्माण गर्ने भयो।
जनताले तत्काल जनजीविकामा परिवर्तन महसुस गर्ने कामै छैन रहेछ अहिले खै।
जनताले प्रत्यक्ष रूपमा अनुभूत गर्ने गरी निर्माण गर्नको लागि चाहिँ राजनीतिक रूपमा संविधान कार्यान्वयन गर्ने कुरा हुन्छ।
ए
संविधान कार्यान्वयन गर्ने कुराहरूको लागि चाहिँ निर्वाचन गर्ने कुराहरू हुन्छ। निर्वाचनको लागि वातावरण बनाउने कुरा हुन्छ। वातावरण बनाउने काम चाहिँ अहिले गइरहेको स्थिति छ।
ल हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यो हो। हस्, धन्यवाद मलाई।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ शिक्षा मन्त्री DR पौडेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस् त, नमस्कार।
Rio Burst Apple, light and refreshing.
Wi-Fi Quick Tomia.
Feeling hot, hot, hot. Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।